किनभने यहाँको लोकल जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले हामीलाई इन्फर्म गर्नुभयो कि गंगामाया पार्कको स्थिति यति साह्रो जीर्ण भएको छ, एकचोटि तपाईँहरू पनि आएर यसलाई देखरेख गरिदिनुहोस् अनि कहाँसम्म पुग्छ सम्बन्धित विभागहरूसँग तपाईँहरूले यो कुरा पुर्याइदिनुहोस् भन्ने उहाँहरूको अनुरोधमा हामी यहाँ आएको छौँ। र विशेष गरेर म के भन्नु चाहन्छु भने गंगामाया पार्क भनेको, गंगामाया भनेको कुनै एउटा फिल्ममा खेल्ने हिरोइन होइन, तर ऊ चाहिँ जाति र माटोको निम्ति आफै सँगसँगै सिआरपी सँगसँगै लडाइँ गर्दा शहीद भएका ती वीर वीराङ्गना गंगामाया दिदीको नाममा बनेको यो पार्क हो। र यो पार्कलाई यति साह्रो भिक्टिमाइज गरेको रहेछ होइन। जति बेला डिजिएससी थियो त्यो समयमा राम्रो रन भएको थियो, आफ्टर त्यसको पछाडि जब यहाँनिर जिटिए सुरु भयो, जिटिए सुरु भएपछि यो ठाउँलाई भिक्टिमाइज गर्यो। तर एउटा जात, उहाँहरूले पनि जाति र माटोको निम्ति काम गरेको हो भनेदेखि एउटा जाति र माटोको निम्ति आफ्नो ज्यान बलिदान दिनेको नाममा बनेको यो पार्कलाई भिक्टिमाइज गराउने नेताको मस्तिष्क चाहिँ कहाँसम्मको हो? उसको मस्तिष्क चाहिँ कहाँसम्मको हो? यस्तो मान्छेहरूले गर्दाखेरिमा आज हामी चारैतिर भिक्टिमाइज भएको। यो पार्क बनाउनुलाई सुभाष घिसिङको कति ठुलो सोच थियो, कस्तो ठुलो थियो। उहाँले त सुभाष घिसिङ पार्क भनेर त बनाएको होइन नि त, तर यो एउटा शहीदको नाममा बनिएको हो नि त, एउटा वीर वीराङ्गना एउटा दिदीको नाममा बनिएको हो। र म के भन्नु चाहन्छु भनेदेखि जुन चाहिँ यो जीर्ण अवस्था छ, यो जीर्ण अवस्थालाई अहिलेको जो हुनुहुन्छ जिटिएको देखरेखमा जो हुनुहुन्छ उहाँले एकचोटि आएर यहाँ हेरेर यसलाई फेरि राम्रोसँगले यसलाई चल्नु सक्यो भनेदेखि यहाँनिर अगाडि यो राम्रोसँगले यो पार्क चल्दाखेरि कमसेकम 80-90 जना यहाँको बेकारी केटाहरूले गरी खाइरहेको थियो, यहाँनिर काम गरिरहेको थियो। यहाँनिर आज यहाँको काम गर्ने लेबरहरूलाई पनि ट्रान्सफर गरेर कता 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 पुर्याइदिएको छ। अनि म एउटा कुरा के भन्नु चाहन्छु भने योभन्दा अगाडि जिटिएको चेयरम्यान विमल गुरुङ पश्चात जो हुनुहुन्थ्यो उहाँले भनेको थियो कि गंगामाया पार्कलाई चाहिँ तितेपाती घारी ठोट्ने घारी बनाउँछु भनेर भनेको थियो अरे। आज ऊ ठोट्ने घारी र तितेपाती घारी बनाउने हुँदाखेरि आफै ठोट्ने घारी र त्यहाँ तितेपाती घारीमा पसेको उसलाई थाहा छ होला। यस्तो कुरालाई चाहिँ यस्तो प्रकारले खेलाइची गर्नु हुँदैन, भिक्टिमाइज गर्नु हुँदैन। र यो विषयमा म के भन्नु चाहन्छु भने जिटिएको जुन चाहिँ टुरिज्म डिपार्ट छ, टुरिज्म डिपार्टले विशेष गरेर यहाँ ध्यान दिनुपर्छ। किनभने दार्जिलिङमा टुरिज्म राम्रोसँगले लाग्छ, टुरिस्ट एकदमै ज्यादा आउँछ, उनीहरूको निम्ति यहाँनिर कमसेकम यो रन भएको भए दिनमा 1,20,000 भन्दा ज्यादा यहाँको ट्याक्स उठ्थ्यो भन्ने हामीले खबर सुन्दैछौँ अहिले। यो कहाँ गयो त? यदि यो रन भइरहेको भए त उनी त्यही कोषमा गइरहेको हुन्थ्यो। र जिटिएको टुरिज्म को जति पनि हुनुहुन्छ डिपार्टमेन्टमा, उहाँहरूले पनि आएर एकचोटि यसलाई राम्रोसँगले हेरविचार गरेर यसलाई फेरि रिओपन गरिदिया जाओस् भन्ने हामी एउटा रिक्वेस्ट गर्छौँ। अनि म एउटा कुरा के भन्छु भने यो कुरालाई, यो ठाउँलाई यस्तो प्रकारले खेलाइची नगरिदियोस्। हुनुसक्छ भने कन्ट्र्याक्टर दाजुभाइहरूले आफै आफूले पनि कन्ट्रिब्युट गरेर पनि बनाउनु पर्ने हो, किनभने यो चाहिँ एउटा शहीदको नाममा बनिएको पार्क हो।
नमस्कार। आज गोरामुमो जनचेतना सङ्घर्ष समितिको टोलीद्वारा अचानक यस गंगामाया पार्क अनि गंगामाया र यो रक गार्डनको जुन चाहिँ दौरा थियो, यस विषयमा उहाँहरूलाई हामी स्थानीय गोरामुमोको तर्फ शाखाको पार्टीको तर्फबाट एक सहयोग खर्चले यहाँ आएर यहाँको जुन जटिल जीर्ण अवस्था छ त्यो बारे अब थोरै जानकारी दिन चाहन्छौँ। के भनेदेखिलाई यो गंगामाया पार्क विगत स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा भनौँ, उहाँको निर्देशमा र उहाँको भिजनमा यो 1996 र 97को टाइममा निर्माण गरिएको हो। र त्यस समयदेखि लिएर 2006-7सम्म चाहिँ असल प्रकारले यहाँ सुचारू रूपले यहाँको टुरिस्टहरूदेखिको लिएर यहाँ भएको सबै लोकल यहाँ जनताहरूको पब्लिकहरूदेखिको लिएर सबै काम गर्नेहरूदेखिको लिएर सबैको निम्ति चाहिँ एकदम सुनौलो अवसर, आर्थिक कुरोको स्रोतको माध्यम भएको थियो। तर 2017देखि 7देखिको जुन चाहिँ दार्जिलिङमा व्यवस्था थियो त्यहाँदेखिको चाहिँ हालत यस्तो भएर गएको छ। यसलाई चाहिँ अब वर्तमान जिटिएको जुन चाहिँ प्रशासनिक नजर चाहिँ उति राम्रो छैन। फलस्वरूप यहाँ भएको सम्पूर्ण कर्मचारीहरू पनि विभिन्न प्रकारको भिक्टिमाइज भएर यताउता गएका छन्। साथै यहाँ भएको जति पनि रिटायरमेन्टहरू छ उसको बदलीमा रिप्रेजेन्टेटिभ पनि यहाँ भर्ती गरिएको छैन। त्यो कारणले गर्दा यहाँको अवस्था एकदमै जटिल भएर गएको छ। साथसाथै यो गंगामाया जुन चाहिँ गङ्गामाया दिदी भन्ने चाहिँ कालिम्पोङको जुन चाहिँ 1987को जुन शहीद दिवस हामीले मनाउँछौँ, त्यो दिनको गङ्गामाया दिदीले चाहिँ सिआरपीहरूसित लडन्त गर्दाखेरि सिआरपीहरूको हात काटेको इतिहास छ र कालान्तरमा बित्नुभयो र उहाँकै नाममा एउटा गङ्गामाया पार्क र गङ्गामाया फल्स भन्ने निर्माण गरिएको र यो ठाउँबाट झिलबाट चाहिँ प्रायः जस्तो राम्रो प्रकारको बोटहरू पनि चल्ने गर्थ्यो र जब यो रेनी सिजन हुन्थ्यो, अफ सिजन हुन्थ्यो, तब यहाँ पुरा बलुवाहरू भरिन्थ्यो। त्यो बलुवाहरू भरिएपछि चाहिँ यहाँ बोटहरू चल्न असुविधा हुन्थ्यो र त्यसको बेनिफिट चाहिँ फेरि यहाँ भएको बेकारीहरूलाई बलुवाहरू, ढुङ्गा गिटीहरूको निम्ति चाहिँ एकदम सुविधा थियो, धेरैको घर चल्ने गर्थ्यो। तर अहिले चाहिँ हालत त्यस्तो छ र यसको निम्ति चाहिँ चाँडोभन्दा चाँडो अहिलेको जुन व्यवस्था छ यसको मध्यनजर राखोस्, कुनै प्रकारको पोलिटिकल भिक्टिमाइज नहोस्। साथै यहाँ भएको धेरै बेकारी भाइ बहिनी र सबैले चाहिँ सुन्दर अवसर पाओस् भन्ने हामी सङ्घर्ष समितिलाई कहाँ यो आह्वान गर्छौँ।